हिजो बुधबार बेलुका अन्दाजी 7:30 बजे मङ्गलबजार कृष्ण मन्दिरको प्राङ्गणमा अत्यन्त दुःखद घटना भएको छ। घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ, आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिए र छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो, त्यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए। अनि त्यो मृतक नेमाङ दाजुभाइ आफ्नो दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो। अनि जसकोमा फोन गएको थियो उसले त कहाँ छस् के छस् त तुरुन्त भेट्छु भन्यो। अनि उनीहरूले अनेस्टली पूर्वक नै ल आऊ हामी मङ्गल बजार कृष्ण मन्दिर अगाडि छौँ भनिसके पछाडि अर्को पक्ष पनि त्यहाँ आयो र दुईटै पक्ष भेटघाट भइसके पछाडि मङ्गल बजार कृष्ण मन्दिरकै अगाडिपट्टि थोरै विवाद हुने क्रममै त्यो छुरा बोकेर आएको सञ्जीव नेपाली वर्ष 32 को सञ्जीव नेपालीले अचानक सुमित नेमाङ दाजु वर्ष 33 कोलाई छुरा प्रहार घाँटीमा छुरा प्रहार गरे। उनले आफ्नो साथमा ल्याएको छुरा प्रहार गरिसके पछाडि उसको भाइ त्यहाँ बचाउन जान्छन्। भाइ बचाउन जाने क्रममा भाइ सिर्जन नेमाङ वर्ष 25 कोलाई पनि उसले मल्टिपल ठाउँमा चाहिँ एट्याक गर्छ, पेटमा, घाँटीमा, छातीमा। त्यो लामो चाहिँ मासु काट्ने छुरा, दाउ टाइपको छुरा हुन्छ, लामो छुरा, त्यो प्रहार गर्छ। दुइटै भाइहरू घटनास्थलमा ढल्छन्। अनि तत्काल प्रहरीलाई खबर गरिसके पछाडि विदिन 3 मिनटभित्रमै हाम्रो नजिकको प्रहरी टोली त्यहाँ पुग्छ र हामीले चारैपट्टिबाट प्रहरी टोली परिचालन गर्छौँ। प्रहरी टोलीहरू परिचालन गरिसके पछाडि छुरा लिएर भागिरहेको अवस्थामा मुख्य आरोपी चाहिँ त्यो जुन सञ्जीव नेपाली, सन्जु भन्ने सञ्जीव नेपाली, त्यही ढोकाडोल बस्ने, भोलढोका बस्ने, ललितपुर भोलढोका बस्ने सञ्जीव नेपाली र उसको सहयोगी भाग्दै गरेको अवस्थामा त्यही च्यासल नजिकै बस्ने गगन सुनार समेत दुवैजनालाई छुरासहित प्रहरीले नियन्त्रणमा लिन सफल हुन्छ। अनि हामीले तत्काल प्रहरीकै गाडीमा घाइतेहरूलाई उद्धार गरेर बिआइएनबी हस्पिटलमा लान्छौँ। बिआइएन हस्पिटलमा लगेर उपचार क्रममा लगभग 1 घन्टापछि 8 बजेर 20 मिनट 22 मिनटको चाहिँ वरिपरि डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको अवस्था छ। यो अत्यन्तै दुःखद घटना र प्रहरीले क्विक एक्सन गरेर हामीले घेरेर एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्। वास्तवमा अपराध घटिसकेपछि हामी एक्टिभ भएर चाहिँ चारैपट्टिबाट घेरेर अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ र विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खोल्छ। आज नै हामी उसलाई कर्तव्य ज्ञान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।